शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत 2076 सालदेखि सञ्चालनमा आएको विपन्न विद्यार्थी लक्षित छात्रवृत्तिको रकम वर्षेनी फ्रिज हुने गरेको छ। मन्त्रालयले आर्थिक वर्ष 2077-78मा 38 करोड बजेट यस कार्यक्रमका लागि विनियोजन गरेको थियो। त्यस वर्ष 47% अर्थात् 17 करोड मात्र खर्च भयो। छात्रवृत्तिका लागि फारम भरेका 3 लाख विद्यार्थीमध्ये 17,100 विद्यार्थीले मात्र छात्रवृत्ति पाए। आर्थिक वर्ष 2078-79मा विपन्न छात्रवृत्तिमा छुट्याइएको 47 करोड रकम फ्रिज भयो। 86 करोड रकम विनियोजन भएको थियो। त्यस वर्ष छात्रवृत्तिका लागि 3,50,000 विद्यार्थीले फारम भरे, तर 17,000 विद्यार्थीले मात्रै छात्रवृत्ति पाए। बाँकी रकम शिक्षकको तलब भत्तामा खर्च गरियो। गत आर्थिक वर्षमा छात्रवृत्तिका लागि शिक्षा मन्त्रालयले 69 करोड रकम विनियोजन गरेको थियो। गत वर्ष फारम भरेका 1,50,000 विद्यार्थीमध्ये 5,000ले मात्र छात्रवृत्ति पाए। यो वर्ष विपन्न छात्रवृत्ति 3510 विद्यार्थीलाई मात्रै दिइएको छ। छात्रवृत्ति कस्ता विद्यार्थीलाई दिने भन्ने प्रश्न नहुँदा यस वर्ष विनियोजित रकमको 12% रकम मात्र खर्च भएको छ। 65 करोड रकम विनियोजन भएकोमा 8 करोड 28 लाख रुपियाँ मात्र छात्रवृत्तिमा खर्च भएको छ।
यो छात्रवृत्तिको रकम फ्रिज हुनु अस्वाभाविक चाहिँ होइन, किनभने हामीले लगभग यति विद्यार्थी हुन्छन् भन्ने अनुमान गरेर रकम विनियोजन गरेका हुन्छौँ। त्यसको अर्थ जति रकम विनियोजन हुन्छ त्यो सबै खर्च हुन्छ भन्ने हुँदैन, किनभने फारम भर्ने सबै विद्यार्थीहरूले छात्रवृत्ति पाउनुपर्छ भन्ने होइन। त्यहाँ हामीले विभिन्न क्वान्टाइलहरू त्यहाँ सिर्जना गरेका छौँ। भन्नाको मतलब ज्यादै विपन्न विद्यार्थीहरू त्यहाँ छनौट गर्छौँ। फर्म त जोसुकैले पनि भर्न सक्ने भयो नि त, त्यसमध्ये विपन्नले चाहिँ पाउनुपर्छ र विपन्नहरूले पाइरहनु भएको छ।
कक्षा 11मा विज्ञान विषय पढ्न चाहने विद्यार्थीले वार्षिक 24,000 छात्रवृत्ति पाउँछन्। अन्य विषय पढ्नेले 18,000 पाउँछन्। 9 देखि 10 कक्षामा पढ्नेलाई 6,000 दिने व्यवस्था छ, जसका लागि विद्यार्थीले विपन्न छात्रवृत्तिको फारम भर्नुपर्ने हुन्छ। आर्थिक रूपले विपन्न र सीमान्तकृत समुदायका बालबालिकाको विद्यालयमा पहुँच बढाउन र टिकाउन सरकारले छात्रवृत्ति दिन थालेको हो। तर लक्षित विद्यार्थीले छात्रवृत्ति नपाउँदा ठूलो संख्यामा विद्यार्थीले बीचैमा पढाइ छाड्ने गरेका छन्। कक्षा 9 र 10मा विद्यार्थी टिकाउ दर 66% मात्र छ। अझ यसै उत्तीर्ण भएका मध्ये 33% मात्र कक्षा 11 र 12मा अध्ययन गर्छन्। सरकारी अधिकारी भने लक्षित विद्यार्थीसम्म छात्रवृत्ति पुर्याउन नसक्नुमा निर्देशिकामा खोट देखाउँछन्।
हामीले हेर्न खोजेको गरिब हो, गरिब परिवार, विपन्न परिवार हेर्न खोजेको, जसको सामाजिक आर्थिक हिसाबले पनि कमजोर विद्यार्थी खोजेको हामीले। अब जसको बाटो घरसम्म पक्की बाटो पुगेको छ, एउटा सामान्यतया हामीले प्रयोग गर्ने फारम भनेको PMT भन्छ, प्रोक्सिमिटी टेस्ट भन्छ, जसमा चाहिँ के हुन्छ भन्दा प्रत्यक्ष रूपले तपाईँको परिवारको वार्षिक आम्दानी कति छ भनेर सोधिन्न। त्यहाँ चाहिँ उहाँहरूले प्रयोग गर्नुभएको वस्तुहरू, बस्नुभएको घर, त्यसको छानाको अवस्था, घरसम्म गाडी आउने बाटो छ कि छैन, अनि त्यसपछि चाहिँ के भन्दाखेरि कस्तो चुलो प्रयोग गर्नुहुन्छ, यो हेर्दै गएर उहाँहरूको आर्थिक अवस्था पत्ता लगाउने हो। र त्यो पत्ता लगाइसकेपछि कमजोरी हुनुहुन्छ अथवा विपन्न हुनुहुन्छ भन्ने बुझिसकेपछि त्यसको आधारमा हामीले रकम दिने हो।
गरिब मध्ये पनि अति गरिबलाई छानेर छात्रवृत्ति दिने निर्देशिकाको लक्ष्य छ। सरकारले आगामी आर्थिक वर्षदेखि भने विपन्न विद्यार्थीलाई दिने छात्रवृत्ति कक्षा 12 सम्म विस्तार गर्ने जनाएको छ, जसका लागि 51 करोड 73 लाख रकम माग गरिएको छ। तर कक्षा 9 देखि 12 कक्षाका विद्यार्थीलाई दिँदै आएको यस सुविधाबाट धेरै आकांक्षी वञ्चित छन्। छात्रवृत्तिमा छुटाइएको रकमको 50% रकम फ्रिज हुने र त्यो पनि तलब भत्तामा खर्च हुनुले सरकारी संयन्त्र र नियतिमाथि प्रश्न उब्जिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।